दर्शक महानुभावहरू, यहाँ सुशील शाह कानु जुन रास्वपाबाट उम्मेदवार मनोनयन गर्न आउनुभएका उहाँलाई यस समन्वय समितिको कार्यालयमा यहाँ देख्न सकिन्छ।
मैले यो वडा अध्यक्षबाट राजीनामा दिएर आज घन्टी छापबाट चुनाव लड्दैछु। यो चाहिने यस्तो परिस्थिति देशमा सिर्जना भयो कि अब देशले परिवर्तन खोजिरहेको छ, त्यसको निमित्त यो परिवर्तनमा मैले पनि भाग लिनुपर्छ भनेर मैले यो चुनावमा मैले भाग लिएको।
तपाईँ र प्रदीप यादव एक सँगसँगै एउटै सङ्गठनमा हुँदा सँगसँगै हुनुहुन्थ्यो र उहाँकै आज प्रतिद्वन्द्वी भएर तपाईँहरू उठ्नु हुँदैछ, के भन्नुहुन्छ?
होइन, तपाईँले भन्नुभयो प्रतिबन्धी, यो कुरामा म सहमत छैन। म उहाँको प्रतिबन्धी होइन। सबभन्दा पहिलो कुरा यो बुझ्नु होइन, मेरो 2 नम्बर क्षेत्र पर्यो, उहाँको 1 नम्बर क्षेत्र छ र उहाँसँग मैले राजनीति गरेको थिएँ, तर राजनीतिक विचारको राजनीतिक हुन्छ र त्यतिखेरसम्म विचार मिल्यो। आज मैले नयाँ यो पार्टी जुन आएको छ यसको विचारले सहमत छु, त्यसैले यो पार्टीबाट मैले चुनाव लड्दैछु।
तपाईँको एजेन्डा के?
मेरो एजेन्डा सबभन्दा ठुलो आजको दिनमा मधेसीको छोराले यहाँ प्रधानमन्त्री पाइरहेको छ होइन, सबभन्दा ठुलो मैले यो छ र देशमा एउटा ठुलो परिवर्तन हुन गइरहेको छ, यो परिवर्तनमा मैले भाग लिन्छ भनेर त्यसको लागि मैले उम्मेदवारी दिएको छु।